देशभरि अविरल परेको वर्षासँगै आएको बाढीले ठुलो मात्रामा जनधनको क्षति गरेको छ। 150 भन्दा धेरैजनाको मृत्यु र 55 जना भन्दा धेरै अहिले पनि बेपत्ता हुनुहुन्छ र हजारौं नागरिक घरबारविहीन हुनुहुन्छ, बाटोमा अलपत्र अवस्थामा हुनुहुन्छ। म मृतकहरूको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु र छिट्टै यो विपद एक लेभलको व्यवस्थापन होस्, राज्यले उचित क्षतिपूर्ति दियोस्, राज्यले घरबारविहीनहरूलाई घरबारको व्यवस्था र तत्काल राहत गरोस् भन्ने आग्रह गर्न चाहन्छु। विपदको बेलामा एकअर्कालाई दोषारोपण गर्ने, एकअर्कासँग झगडा गर्ने भन्दा पनि नेपाली भाग सहित तत्काल हामी एकताबद्ध भएर जो जहाँ छौँ, जसले जहाँबाट जे गर्न सक्छौँ, नेपाल सरकारले, सेना, प्रहरीले, सामाजिक सङ्घ संस्थाहरूले गरिरहेको गतिविधिमा सहकार्य गरेर तत्काल राहत र उद्धारका निम्ति आफ्नो ठाउँबाट क्रियाशील हौँ। यसका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु। तमाम हाम्रा सहमति असहमतिलाई थाती राखेर नेपालीलाई यति बेला दुखेको बेला एकमत भएर यो विपद कसैले आइज भनेर आउने नै होइन, नआइज भनेर नआउने नै होइन। कतिपय नीतिगत रूपमा, हाम्रो कार्यगत रूपमा समीक्षा गर्नुपर्ने विषयमा फेरि छलफल गरौँला, तर अहिले एकताबद्ध भएर उद्धार र राहतमा राख्न सम्पूर्ण नेपाली जनलाई म हार्दिक आग्रह गर्न चाहन्छु र सरकारले तत्काल उचित क्षतिपूर्ति र घाँस बाँस र राहतको व्यवस्था गरोस्, सरकारसँग त्यो माग पनि गर्न चाहन्छु। धन्यवाद।